नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ, कानुनभन्दा माथि कोही छैनन्। ती कानुनको पालना गराउने निकायहरू छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। स्वास्थ्य उपचार कुनै बहानामा खेलवाड गर्ने विषय होइन, चाहे त्यो ठुला हस्पिटल हुन् चाहे सानो गाउँमा खोलिएको स्वास्थ्य चौकी। शरीरमा रोग लागेपछि त्यसको निराकरणका लागि जाने एक मात्र उद्देश्य हो र अस्पताललाई बिरामीले सर्वस्व ठान्दछन् अनि डाक्टरलाई भगवान मान्दछन्। तर एउटा हेल्थ पोस्ट नै किन नहोस्, चिकित्सक बिनाको स्वास्थ्य संस्थाको के अर्थ? त्यसैले अर्थहीन बनेको छ झापाको राजगढमा रहेको हेल्थ पोस्ट। बाह्रदशी गाउँपालिकामा रहेको इलाका स्वास्थ्य चौकीको औचित्य अझै औचित्यहीन नै छ। हेल्थ पोस्टमा दरबन्दीमा रहेको 9 जना स्वास्थ्यकर्मी भए पनि एकजना पनि नबस्ने गरेको बारे हामीले केही दिन अघि मिसन न्युजमा विषय उठान गरेका थियौँ। आज हामी त्यसको फलोअपमा छौँ। कति सुधार भयो, कति भएन। मन लाग्दी बिदा फारम भरेर गैर जिम्मेवार बन्ने र सिकारु विद्यार्थीलाई पुरै स्वास्थ्य संस्था जिम्मा लगाउने काम राजगढ हेल्थ पोस्टमा भइरहेको खबर सार्वजनिक भएपछि स्वास्थ्य संस्थामा केही सुधार भएको छ। तर यहाँ जनप्रतिनिधिलाई पनि नटेर्ने स्वास्थ्यकर्मी छन्, जसले स्वास्थ्य संस्था उपचार केन्द्र भन्दा पनि प्रयोगशाला बनाएर मनपरी चलाइरहेका छन्। सुरुमा हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ इलाका स्वास्थ्य चौकीको सुधार के भयो र के भएन।
केही दिन अगाडि हामीले इलाका स्वास्थ्य चौकी राजगढ विद्यार्थीको भरमा सञ्चालन भइरहेको स्थलगत रिपोर्टिङ प्रसारण गरेका थियौँ। 24 घन्टे बर्थिङ सेन्टर समेत सञ्चालनमा रहेको स्वास्थ्य संस्थामा दरबन्दीमा भएका स्वास्थ्यकर्मी नभेटिने गरेको र विद्यार्थीले बिरामीको स्वास्थ्य जाँच गरिरहेको पाएका थियौँ। आफू अनुकूल स्वास्थ्य संस्थामा काजमा सरुवा मिलाएर स्वास्थ्यकर्मी हिँडेपछि समस्यामा परेको यो स्वास्थ्य संस्थामा ठुलै समस्या देखिएको छ। मिसन न्युजको रिपोर्टिङपछि बिदामा बसेका स्वास्थ्य चौकीका प्रमुख कार्यालय हाजिर भए पनि काजमा बिदा मिलाएर गएका अनमी बाहेक अरू कोही स्वास्थ्य चौकीमा पुगेका थिएनन्। इलाका स्वास्थ्य चौकी राजगढका अध्यक्ष समेत रहेका 12 दशे गाउँपालिका 2 का वडाध्यक्ष यादव मिश्रले तत्काल स्वास्थ्य संस्थाको सेवा सुविधा सुधार गर्ने प्रतिबद्धता जनाएका थिए। तर अझै पनि दरबन्दीमा रहेका स्वास्थ्यकर्मी काममा फर्किरहेका छैनन्। हामी पुनः सो स्वास्थ्य संस्था पुग्दा कार्यालयमा कार्यालय प्रमुख खेमराज शाह भेटिएनन्। बिदा फर्म अपुरो छाडेर अनिश्चित बिदामा रहेका शाह कार्यालय त फर्किएछन्, तर हाजिरी पुस्तिकामा हस्ताक्षर धस्काएर कार्यालय बाहिर गएका रहेछन्। कार्यालयमा अहेब नरेन्द्र प्रसाद मण्डल सेवाग्राहीको स्वास्थ्य जाँच गरिरहेका थिए। कार्यालयमा यसअघि अनुपस्थित रहेका दुईजना अनमी र गाउँपालिकाको निजी स्रोतबाट नियुक्त गरिएकी अनमी मन्जु तामाङ कार्यालयमा भेटिए। कार्यालयमा यसअघि अनुपस्थित रहेका दुईजना अनमी र गाउँपालिकाको निजी स्रोतबाट नियुक्त गरिएकी अनमी मन्जु तामाङ कार्यालयमा भेटिन्। उनीहरूसँगै अनुपस्थित रहेका कार्यालय सहयोगी कुलप्रसाद सापकोटा पनि कार्यालयमै देखिए। 9 जनाको दरबन्दी रहेको सो स्वास्थ्य संस्थामा अझै दुईजना अहेब बाहिर रहेका छन्। बिरामी जाँच गर्न विद्यार्थीकै भर पर्नुपर्ने अवस्था अझै बाँकी रहेको छ। स्वास्थ्यकर्मी नबसेको सूचना बाहिरिएपछि गाउँपालिकाले उनीहरूलाई स्पष्टीकरण सोधेको जनाएको छ।
टेकेर चाहिँ त्यसको नियमन गरिरहेको अवस्था थियो। अब त्यो अवस्था सिर्जना भइसकेपछि हामीले तत्कालै चाहिँ त्यसको चाहिँ यहाँ हाम्रो चाहिँ फोकल पर्सन हुनुहुन्थ्यो स्वास्थ्यको, उहाँलाई प्रतिवेदन के भएको माग गर्न हामीले प्रतिवेदन पेस गर्न चाहिँ 24 घन्टे समय दिएका थियौँ।
त्यस पश्चात म आफू पनि गएँ, कार्यालयमा अनुगमन गरेँ। त्यो अवस्थामा चाहिँ वास्तवमा चाहिँ अलिकति प्रक्रिया कमजोर ढङ्गले पुर्याएर भए पनि चाहिँ आफ्नो काममा सायद किन जानुभएको रहेछ। अब त्यो देखिसकेपछि चाहिँ त्यसलाई चाहिँ किन त्यस्तो भयो त, किन चाहिँ त्यो चाहिँ सेवाग्राहीलाई प्रभाव पार्ने अथवा सेवा प्रवाहलाई चाहिँ असर पार्ने गरी चाहिँ उहाँहरू जानुभयो भनेर त्यो छानबिन गर्यो, उहाँहरूलाई स्पष्टीकरण सोधियो र अहिले त्यसलाई चाहिँ बिस्तारै चाहिँ त्यो सुधारोन्मुख अवस्थामा रहेको देखिन्छ।
तर गाउँपालिकाका कार्यकारी अधिकृत तुलसी नेपालले सेवालाई तत्काल सुधार गरेको जनाए पनि हाम्रो टिम स्वास्थ्य संस्था पुग्दा कार्यालयमा एकजना मात्र अहेब काममा रहेका थिए। कर्मचारीको मनपरीमा चलेको सो संस्थामा हामीसँगै पुगेका बाह्रदशी गाउँपालिकाका वडा नम्बर 2 का अध्यक्ष यादव मिश्रले कार्यालयमा यसअघि बसेको बैठक पुस्तिका देखाउन कर्मचारीलाई निर्देशन दिएका थिए। तर स्वास्थ्यकर्मीले कार्यालय प्रमुख कार्यालयमा नभएको भन्दै आफूहरूलाई थाहा नभएको बताउँदै पन्छिन खोजे।
के बिरामी भएर जानुभयो?
खै यता के अरे भद्रपुर र यताको भरे यता भएको छ।
यहाँ के निवेदनहरू, जो जानकारी के गर्नुभएको छ?
कर्णेल सरलाई हाम्रो ओएल सर।
अच्छा, अनि खेम सर उता मण्डल सर
मण्डल सरलाई अहिले जिल्लाबाट आएर गाडीमा लिएर जानुभएको छ गाउँपालिका।
ल ठिक छ।
स्वास्थ्य संस्थाका अध्यक्ष समेत रहेका जनप्रतिनिधिलाई कार्यालयमा म्यानुट पुस्तिका नदेखाइएपछि स्वास्थ्यकर्मीको मनोमानी कत्तिको मौलाएको छ भन्ने प्रष्ट देखिन्छ।
जनप्रतिनिधि हुँदाखेरि उहाँहरूले 3:45 बजे यहाँ आएर पनि हामीहरूलाई चाहिँ खोइ त तपाईँहरूको हस्पिटलमा कोही मान्छे हुनुहुन्न के हो भनेर प्रश्न गर्नुहुन्छ क्या। हामीहरूलाई त्यतिखेर जवाफ दिन गाह्रो बनाइरहनु भएको छ तपाईँहरूले। जस्तो जुन खालको मिडियाले यसरी गरेपछि सिस्टम भएको छ, सिस्टममा आउनु पनि पर्छ। तर तपाईँहरूले हाम्रो ड्युटी चाहिँ यो समयदेखि यो समय हो, हामीले बस्नै पर्छ, यति बेरसम्म हामीले सेवाग्राहीलाई सेवा दिनुपर्छ भन्ने मानसिकता कर्मचारीले पनि लिनु पर्यो। हामी जनप्रतिनिधि भनेको यो स्वास्थ्य चौकीलाई मात्रै हेरेर बस्ने होइन, हाम्रा धेरै कामहरू छन्। अहिले वार्ड अध्यक्षलाई भन्ने हो भनेदेखि बिहानदेखि बेलुकासम्म फुर्सद हुँदैन, नभइरहेको अवस्था छ। त्यो कुरो चाहिँ तपाईँहरूको पनि एउटा जिम्मेवारी छ नि त। त्यो जिम्मेवारी तपाईँहरूले निभाइदिनु पर्यो भयो भनेदेखि त हामीले त खालि सहजीकरण गरिदिने मात्रै हो क्या। तपाईँहरूका समस्याहरू हामीसँग ल्याइदिनुहुन्छ, हामी त्यसलाई समाधान गरिदिन्छौँ।
गाउँपालिकाले आफूहरूलाई सोधेको स्पष्टीकरण सार्वजनिक हुने भन्दै उनीहरूले मिश्रसँग पनि म्यान्युट लुकाएको बुझ्न सकिन्छ। यता अध्यक्ष मिश्रले स्वास्थ्य संस्थाको तत्काल बैठक बसेर उनीहरूलाई स्पष्टीकरण सोधेको र सेवा सुध्रिँदै गएको बताउँदै काजमा रहेका अनमीलाई फिर्ता बोलाएको बताएका छन्।
समीक्षा जस्तो गरेका छौँ र त्यहाँनिर हामीले कर्मचारीका कमी कमजोरीहरू उहाँहरूलाई स्पष्टीकरण लिने काम पनि भएको छ। त्यो सँगसँगै यहाँ भएका ती कमजोरीहरूलाई सुधारेर लाने प्रयत्न हाम्रो पहिलेदेखि नै हुँदै आएको पनि हो र त्यो निरन्तरता रूपमा हाम्रो चलिरहेको पनि छ। र हिजो जसरी विगतमा हामी जनप्रतिनिधि नहुँदा कर्मचारीहरूले गरेका लापरवाहीका कारणले त्यो पटक पटक दोहोरिने प्रयास चाहिँ भइरहेकै हो र त्यसलाई सुधारेर हामीहरूले लगिरहेका पनि छौँ। र बिचमा अचानक कर्मचारीहरूको एउटा सरकारले दिएको सुविधा लिने क्रममा उहाँहरूबाट गल्ती नभएका होइनन्, गल्ती भएका हुन्, तर पनि उहाँहरूले एकैचोटि एकैपल्ट र सबैजनाले जसरी बिदा लिएर बस्नु भएको थियो त्यो एउटा ठुलो यो स्वास्थ्य चौकीलाई चुनौती जस्तै हामीले महसुस गरेर उहाँहरूसँग स्पष्टीकरण लिँदाखेरि आइन्दा बिदा बस्नु पर्दा पनि उहाँहरूले जानकारी गराएर पत्र लेखेर मात्रै बिदा बस्ने सम्मको वातावरणमा हामीहरूले एउटा उहाँहरूसँग स्पष्टीकरण मागेका छौँ।
आदिवासी जनजाति, मुस्लिम र पिछडिएको समुदायको बाहुल्यता रहेको सो क्षेत्रमा इलाका स्वास्थ्य चौकी राजगढ एक मात्र बर्थिङ सेन्टर सहित सञ्चालनमा आएको स्वास्थ्य संस्था हो। तर यो स्वास्थ्य संस्थामा दरबन्दी अनुसारका चिकित्सक नबस्दा त्यस क्षेत्रका सर्वसाधारण बिर्तामोड, भद्रपुर, दमकमा रहेका अस्पतालसम्म धाउन बाध्य बन्ने गरेका छन्। यता काजमा रहेकी अनमी शर्मिला घिमिरेले यसअघि आफू जिल्ला जनस्वास्थ्यको निर्णय बमोजिम मेची अञ्चल अस्पतालमा कार्यरत रहेको बताएकी छिन्। उनी गाउँपालिकाले तलब रोकेपछि पुनः 3 दिन अघि मात्रै काज फिर्ता भएर इलाका स्वास्थ्य चौकी राजगढ आएकी छिन्।
जिल्ला जनस्वास्थ्य कार्यालयको यो उसमा संस्थागत क्लिनिक।
कहिले जानुभएको थियो?
म गएको मङ्सिर 29 गते।
अनि अहिले फिर्ता आउनु भएको छ?
हजुर, फिर्ता आइसकेँ।
ए, के निर्णयबाट फिर्ता आउनुभयो फेरि?
मेरो चाहिँ निर्णय भनेको अब जिल्ला जनस्वास्थ्य कार्यालयमै पनि अब सबै कर्मचारीहरू आफ्नो ठाउँमा जाने भनेर नै गरेको छ नि त होइन।
यहाँ चाहिँ कहिले आउनुभयो?
म यहाँ आएको 9 गते। अस्ति 9 गते।
3 दिन भएछ है।
हजुर।
स्वास्थ्य चौकीमा हेल्थ असिस्टेन्ट खेमराज शाह पाँचौं, सिनियर अहेब रामकुमार शाह छैठौं, नरेन्द्र प्रसाद मण्डल चौथोको दरबन्दी रहेका छन्। तर दरबन्दीमा रहेका चिकित्सक मध्ये शाह जिल्ला समन्वयन समितिबाट निर्णय गराउन लगाई बाह्रदशी गाउँपालिकाको काजमा कार्यरत रहेका छन्। भएका दुई अहेब मध्ये पनि कार्यालय प्रमुख शाह नै मन परी बिदा बस्ने, नियमित कार्यालयमा नआउने समस्याले स्वास्थ्य संस्था विद्यार्थीको हातमा चल्न बाध्य बनेको छ।
अनुमति प्राप्त दक्ष सरकारी स्वास्थ्यकर्मी एकजना पनि नबस्ने अनि अन the जब ट्रेनिङमा रहेका विद्यार्थीलाई सिँगै हेल्थ पोस्ट जिम्मा लगाउने, फेरि सार्वजनिक चासो बढिरहँदा जनप्रतिनिधिको निर्देशनलाई समेत वास्ता नगर्ने, कुन शक्तिको बलमा उनीहरू आफूलाई सर्वशक्तिमान मानिरहेका छन्? यो अनौठो बनेको छ। सर्वसाधारण समेत आफ्नो स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीको लापरवाहीबाट वाक्क दिक्क बनेका छन्।
इलाका स्वास्थ्य चौकी राजगढमा दरबन्दी अनुसारका चिकित्सक नआउँदा स्वास्थ्य सेवा अझै प्रभावित हुने गरेको छ। भएका चिकित्सक पनि सेवामा हाजिर नहुँदा दक्षिणी झापाका सर्वसाधारणले सास्ती खेप्दै आइरहेका छन्। स्वास्थ्य संस्थामा कार्यरत अहेब, अनमी र अन्य कर्मचारी नियमित स्वास्थ्य संस्था नआउँदा त्यहाँका सर्वसाधारणले विद्यार्थीको भर पर्नु परेको हो।
दरबन्दी अनुसार कर्मचारी नहुने र समयमा नआउने, यहाँ आउँदा कतिपय अवस्थामा चाहिँ यहाँनिर यो खाली कर्मचारी विहीन अवस्था रहने र यहाँ विद्यार्थीहरूले सेवा सुविधा दिने भनेर चाहिँ अब परीक्षणहरू गर्ने, दबाईहरू दिने, अब उहाँहरूले कति जान्नु भएको छ, कस्तो किसिमको सुविधाहरू चेक जाँच गरेर दिनुहुन्छ, त्यो चाहिँ यथार्थमा भोलि यथार्थमा आउने कुरा हो। र यहाँ वास्तवमै जनताका लागि जुन कर्मचारीहरू खटाइएको छ, दरबन्दी अनुसारको कर्मचारी र दिनुपर्ने सुविधाहरूको चाहिँ स्तर अनुसारको चाहिँ कर्मचारीहरू भए तापनि अहिलेसम्म गाउँपालिकाबाट त्यो विषयमा के कति गरिएको छ त्यो त अब त्यो गाउँपालिका गएरै के कति भएको छ भन्ने कुरा बुझ्ने हो। तर यथार्थमा हामीले यहाँ म पटक पटक महिनामा लगभग चारचोटि आउँदा चारचोटिसम्म नै यस्तो खालको परिस्थिति अहिलेसम्म पाइरहेको।
गाउँपालिकाले स्वास्थ्य सेवा नियमित बनाउने भने पनि अझै त्यहाँका सर्वसाधारणले स्वास्थ्य कर्मीको मुखसम्म देख्न पाइरहेका छैनन्। 24 घण्टा बर्थिङ सेन्टर सञ्चालन रहेको भनिए पनि दृश्यमा देखिएको यो दृश्यले सेवा कति चुस्त रहेको छ भन्ने कुरा छर्लङ्ग पारेको छ। बर्थिङ सेन्टर सञ्चालनका लागि चिकित्सक, प्रविधि, उपकरण सहित sterilization, delivery bed, oxygen, perilight, delivery set सहितका सबै उपकरण हुनु अनिवार्य रहेको छ। तर यहाँ बर्थिङ सेन्टरको अवस्था कमजोर देखिएको छ। एउटा सानो कोठालाई बर्थिङ सेन्टर बनाइए पनि यहाँ प्रसुति गराउन केही पनि उपकरण छैनन्। अक्सिजन सिलिन्डर एउटा कुनामा थन्काइएको छ। स्वास्थ्य संस्थाको पूर्वतर्फ बनाइएको एक तले भवन त्यसै अल्पत्र परेको पनि लामो समय भइसकेको छ। तर बर्थिङ सेन्टर यस्तो बिजोग ठाउँमा सञ्चालन गरिँदै आएको छ। स्वास्थ्य संस्थामा हामी लगातार 3 दिन धाउँदा मात्रै स्वास्थ्य संस्था प्रमुख खेमराज शाह कार्यालयमा भेटिए। स्वास्थ्य संस्थामा किन नियमित कर्मचारी बस्दैनन् भन्ने हाम्रो प्रश्नमा उनी यसरी सहजै पन्छिन खोज्छन्।
एउटा अर्को त्यो अनमीको एकजनाको त बिरामी भइहाल्यो, तर अनमी हामीसँग सर कम छैन होइन, भएको हो अब कम अयभ, तर अयभ चाहिँ हामी छौँ आज। जस्तो एकजना अयभ हुनुहुन्छ दरबन्दी भएको, अनि एकजना म छु। अनि अर्को तपाईँको अहेब अनमीको काम चाहिँ जस काम चलिरहेछ। अब दुईजना बिदा भयो भने काम चाहिँ चल्ने गरी अनमी छ। त्यसरी त मेरो तपाईँको जिल्ला जनस्वास्थ्यको चिठी 12 गते, चैत्र 12 गते नै फरवर्ड भएको थियो मलाई। क्षयरोग र कुष्ठरोगको समीक्षा क्षेत्रबाट सरहरू पाल्नु भएको थियो जिल्ला जनस्वास्थ्यकै भवनमा। म त्यो 27 र 28 गते क्षयरोग र कुष्ठरोगको तालिममा सहभागी भएको। अनि त्यस पछाडि 29 र 30 गते यो खोपको समीक्षामा बिर्ता मेची स्पार्क हस्पिटलको छेउमै एउटा बिर्ता किचन भन्ने छ, त्यहाँ प्रत्येक गाउँपालिकाको संयोजक प्लस प्रमुखहरूको कार्यक्रम थियो 2 दिने।
स्वास्थ्य संस्थामा सिनियर अहेब सहित अन्य 3 जना अहेबको दरबन्दी रहेको छ। तर स्वास्थ्य संस्थामा अहेब नरेन्द्र मण्डल मात्रै कार्यरत रहेका छन्। इलाका स्वास्थ्य चौकी राजगढमा 3 जना अनमीको पनि दरबन्दी रहेको छ। गाउँपालिकाको निजी स्रोतबाट पनि स्वास्थ्य संस्थामा एकजना अनमी राखिएको छ। निजी स्रोतबाट राखिएकी अनमी मन्जु तामाङ मात्रै कार्यालयमा रहेकी छिन्। दरबन्दीमा रहेका अन्य 2 जना अनमी यसअघि काजमा अन्यन्त्र थिए। हामीले यो विषय बाहिर ल्याएसँगै गाउँपालिकाले अनमी शर्मिला घिमिरे र पवित्रा सङ्ग्रौलाको तलब रोक्का गरेको छ। तलब रोक्का भएपछि शर्मिला गत 9 गतेबाट राजगढ फर्किएकी छिन्।
एकातिर सरकारका माथिल्लो तहका कर्मचारीहरू जनप्रतिनिधिलाई देखाएर तल्लो तहका कर्मचारीहरूको निरीक्षण नगर्ने, अर्कोतिर ती कर्मचारी जसले जनप्रतिनिधिहरूलाई समेत नटेर्ने अनि मार्कामा चाहिँ निर्दोष सर्वसाधारण र बिरामी पर्ने। हामी निरन्तर फलोअपमा छौँ। हामीले समाचार सम्प्रेषण गरे यता कार्यालय प्रमुख सहित 4 जना स्वास्थ्यकर्मी सेवामा फर्किएका छन्। अरू 2 स्वास्थ्यकर्मी फर्किउन् र झापा राजगढका नागरिकले सहज स्वास्थ्य सुविधा पाउन्। विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। हामी हाम्रो मिसनमा थाक्ने छैनौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हामीलाई खबर गर्नुहोस्। हामी छौँ त केवल सत्यको पक्षमा। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।